हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 7 मा आउने प्रश्न कारक पहिचान हल गर्न गइरहेका छौँ। प्रश्न हल गर्नुभन्दा अगाडि यसको बारेमा केही कुरा पढौँ है त। कारक र विभक्ति भनेको के हो त? वाक्यमा क्रियापदसँग सोझो तथा प्रत्यक्ष सम्बन्ध राख्ने नामिक पदका रूप वा अवस्थालाई कारक भनिन्छ भने कारकलाई चिनाउन आउने भाषिक चिन्हलाई विभक्ति भनिन्छ। जस्तै उसले बाख्रालाई डोरीले घाँटीमा बाँध्यो। माथिको वाक्यमा बाँध्यो क्रियापदसँग आएका उसले, बाख्रालाई, डोरीले, घाँटीमा, उसले बाँध्यो, बाख्रालाई बाँध्यो, डोरीले बाँध्यो, घाँटीमा बाँध्यो, यी शब्दले क्रियापदसँग सोझो तथा प्रत्यक्ष सम्बन्ध राखी वाक्यलाई अर्थपूर्ण बनाएका छन्। यहाँ बाँध्यो क्रियापदसँग आएका अन्य पदहरूमा जोडिएका ले, लाई, मा जस्तै उसले, बाख्रालाई, घाँटीमा, यी कारकलाई चिनाउन आएका विभक्ति हुन्। जस्तै उसले बाँध्यो भयो, त्यसमा काम गर्ने को त? काम गर्ने भनेको उस, त्यसकारण उस भन्ने यहाँ कर्ता कारकको रूपमा आएको छ। त्यसैगरी बाख्रालाई बाँध्यो, कामको असर भोग्ने यहाँ बाख्रा छ, त्यसकारण बाख्रा भनेको कर्म कारकको रूपमा आएको छ। त्यसैगरी डोरीले बाँध्यो, बाँध्ने साधन अथवा बाँध्ने माध्यम के हो त भन्दाखेरि डोरी हो, त्यसकारण डोरी भन्ने शब्द यहाँ करण कारकको रूपमा आएको छ। त्यसैगरी घाँटीमा बाँध्यो, कहाँ बाँध्यो त? डोरी रहने आधार के हो भन्दाखेरि घाँटी हो, त्यसकारण घाँटी भन्ने शब्द यहाँ अधिकरण कारकको रूपमा आएको छ। हामीले बुझ्नुपर्ने अर्को कुरा, कुनै पनि वाक्यमा कारक अनिवार्य तत्त्व हो भने विभक्ति ऐच्छिक तत्त्व हो। यसको अर्थ कुनै पनि वाक्यमा विभक्तिको प्रयोग नभएको अवस्थामा पनि कारक भने रहिरहन्छ। जस्तै मैले खाना खाएँ, यहाँ खाना भन्ने शब्द कर्म कारक भयो तर खानामा कुनै पनि विभक्ति लागेको छैन। अब हामी यसका प्रकार पढौँ है त। सबैभन्दा पहिला छ कर्ता कारक। यसको अर्थ भनेको काम गर्ने व्यक्ति हो। कर्ता कारकमा प्रथमा विभक्ति लेबाट द्वारा प्रयोग हुन्छ। त्यसैगरी यसको उदाहरण छ म द्वारा खेल जितियो। यहाँ खेल जित्ने काम गर्ने व्यक्ति को हो त भन्दाखेरि म हो, त्यसकारण म भन्ने यहाँ कर्ता कारक हो। त्यसैगरी हामीले किताब पढ्यौँ, किताब पढ्ने काम कसले गर्यो त? हामीले गर्यौँ, त्यसकारण हामी भन्ने शब्द यहाँ कर्ता कारक हो। त्यसैगरी भाइबाट गल्ती भयो, गल्ती गर्ने काम कसले गर्यो? भाइले गर्यो, त्यही भएर भाइ भन्ने शब्द यहाँ कर्ता कारक हो। वाक्यमा काम गर्ने व्यक्ति कर्ता हो। कर्ता कारक को अथवा कसले भन्ने प्रश्नको उत्तरमा आउँछ। माथिका वाक्यमा काम गर्नेवाला भन्ने अर्थ दिने म, हामी, भाइ कर्ता कारक हुन्। त्यसैगरी अर्को छ कर्मकारक। कर्मकारकको अर्थ भनेको कामको असर, परिणाम र प्रभाव पर्ने। यसमा द्वितीय विभक्ति लाई प्रयोग हुन्छ। उदाहरण छ गाईले घाँस खायो। घाँस भनेको यहाँ कामको असर भोग्ने मान्छे हो अथवा परिणाममा अथवा प्रभाव पर्ने, त्यसकारण घाँस भन्ने शब्द यहाँ कर्मकारकको रूपमा आयो। सपनाले फुल टिपी, सपनाले काम गरिन्, सपनाले फुल टिप्ने काम गरिन् र सपनाले काम गरेको असर कसलाई पर्यो भन्दाखेरि फुललाई पर्यो, किनभने टिपेको फुल हो, त्यसकारण फुल भन्ने शब्द यहाँ कर्मकारकको रूपमा आयो। दाजुले भाइलाई हँसाउनु भयो, दाजुले हँसाउने काम गर्नुभयो तर हँसाउने कामको प्रभाव कसलाई पर्यो? भाइलाई, त्यसकारण भाइ भन्ने शब्द यहाँ कर्मकारकको रूपमा आयो। वाक्यमा कर्ताले गरेको कामको असर, प्रभाव, परिणाम बुझाउने नामिक पदलाई कर्मकारक भनिन्छ। कर्मकारक के र कसलाई भन्ने प्रश्नको उत्तरमा आउँछ। माथिका वाक्यमा आएका घाँस, फुल, विमान, भाइ कर्मकारक हुन्। त्यसैगरी अर्को छ करणकारक। करणकारक भनेको कर्ताले काम गर्न प्रयोग गरेको साधन अथवा माध्यम बुझाउने। के साधनबाट अथवा के माध्यमबाट कर्ताले काम गरेको छ त? यसमा तृतीय विभक्ति लेबाट द्वारा प्रयोग हुन्छ। उदाहरणमा छ बहिनीले पेन्सिलले लेख्छे। बहिनीले के को माध्यमबाट लेख्छे त? बहिनीले पेन्सिलको माध्यमबाट लेख्छे, त्यसकारण यहाँ पेन्सिल भन्ने शब्द करणकारकको रूपमा आएको छ। उसले साथीबाट सबै काम गराउँछ। उसले काम कोबाट गराउँछ, कसको माध्यमबाट गराउँछ भन्दाखेरि साथीबाट काम गराउँछ, त्यसकारण यहाँ साथी भन्ने शब्द करणकारकको रूपमा आएको छ। ऊ काठमाडौँ पोखरा बसद्वारा यात्रा गर्छ। ऊ काठमाडौँदेखि पोखरा त जान्छ, तर काठमाडौँदेखि पोखरा कुन माध्यमबाट जान्छ अथवा काठमाडौँदेखि पोखरा जाने साधन के हो त भन्दा बस हो। त्यसकारण बस भन्ने शब्द यहाँ करण कारकको रूपमा आएको छ। वाक्यमा कर्ताले काम गर्नका लागि प्रयोग गरेको साधन अथवा माध्यम र कारणलाई बुझाउने नामिक पदलाई करण कारक भनिन्छ। करण कारक केले भन्ने प्रश्नको उत्तरमा आउँछ माथिका वाक्यमा आएका पेन्सिल, साथी, बस करण कारक हुन्। त्यसैगरी अर्को छ सम्प्रदान कारक। यसको अर्थ भनेको कर्ताको कामको उद्देश्य वा लक्ष्य। यसमा चतुर्थी विभक्ति लाई, लागि, निम्ति प्रयोग हुन्छ। उदाहरण, रामले भाइलाई उपहार दियो। रामले उपहार कसलाई दियो त? रामले कसलाई उपहार दिने लक्ष्य लिएको थियो भन्दाखेरि भाइलाई। त्यसकारण यहाँ भाइ भन्ने शब्द सम्प्रदान कारकको रूपमा आएको छ। त्यसैगरी बहिनी पूजाका लागि फुल टिप्छे। बहिनीले फुल टिप्ने उद्देश्य के हो त भन्दाखेरि पूजाको लागि हो। त्यसकारण पूजा भन्ने शब्द यहाँ सम्प्रदान कारकको रूपमा आएको छ। कर्ताले गर्ने कामको उद्देश्य, लक्ष्य अथवा प्रयोजन बनेर आउने नामिक पदलाई सम्प्रदान कारक भनिन्छ। सम्प्रदान कारकले कुनै कुरा प्राप्त गर्ने प्रापकलाई बुझाउँछ। सामान्यतया कसलाई भन्ने प्रश्नको उत्तरमा सम्प्रदान कारक आएको हुन्छ। जस्तै यहाँ भाइ, पूजा भन्ने शब्द सम्प्रदान कारक हुन्। त्यसैगरी अर्को छ अपादान कारक। यसको अर्थ भनेको छुट्टिने स्थान, समय र बिन्दु हो। यसमा आउने भनेको पञ्चमी विभक्ति देखि र बाट। उदाहरण, मेरो साथी विदेशबाट आयो। मेरो साथी कहाँबाट आयो? कहाँबाट छुट्टिएर आयो त? विदेशबाट छुट्टिएर यहाँ आयो। त्यसकारण विदेश भन्ने शब्द यहाँ अपादान कारक हो। त्यसैगरी असारदेखि पढाइ सुरु हुन्छ। पढाइ कहिलेबाट ठ्याक्कै सुरु हुन्छ त भनेर थाहा पाउने बिन्दु भनेको असार हो। त्यसकारण असार भन्ने शब्द यहाँ अपादान कारकको रूपमा आएको छ। काम सुरु भएको समय, छुटेको स्थान र वस्तुको स्रोत बनेर प्रयोग भएका नामिक पदलाई अपादान कारक भनिन्छ। अपादानको अर्थ नै छुट्टिनु भन्ने हो। माथिका वाक्यमा विदेश, असार शब्दले अपादान कारकलाई बुझाएका छन्। त्यसैगरी अर्को छ अधिकरण कारक। यसको अर्थ भनेको व्यक्ति वा वस्तुको अडिने अथवा रहने आधार हो। यसमा सप्तमी विभक्ति मा, माथि लाग्ने गर्दछ। यसको उदाहरण छ, काठमाडौँमा घर छ, मलाई के को डर छ। घर कहाँ छ? घर रहने आधार भनेको के हो त? काठमाडौँ। त्यसकारण यस वाक्यमा काठमाडौँ भन्ने शब्द अधिकरण कारकको रूपमा आएको छ। त्यसैगरी टेबुलमा ऐना छ। ऐना रहने आधार के हो त? ऐना कहाँ छ भन्दाखेरि टेबुलमा छ। त्यसकारण टेबुल भन्ने शब्द यहाँ अधिकरण कारक हो। त्यसैगरी रुखमाथि चरा छ। चरा कहाँ छ? रुखमाथि छ। चरा रहने आधार के हो? रुख। त्यसकारण रुख भन्ने शब्द यहाँ अधिकरण कारक हो। व्यक्ति वा वस्तुको रहने आधारलाई बुझाउने नामिक पदलाई अधिकरण कारक भनिन्छ। यसले काम भएको समय, ठाउँ र आधारलाई बुझाउँछ। माथिका वाक्यमा आएका काठमाडौँ, टेबुल, रुख पदले अधिकरण कारकलाई बुझाएका छन्। त्यसैगरी षष्ठी विभक्तिको सन्दर्भमा भने कुनै पनि कारक हुँदैन। षष्ठी विभक्ति को, का, की, रो, रा, री, नो, ना, नि हुन्। उदाहरण, उसको घर, उसका साथी, काकाकी छोरी, बिहानको समय, मेरो किताब, आफ्ना मान्छे। षष्ठी विभक्ति लागेका शब्दले क्रियापदसँग सम्बन्ध नराख्ने भएको हुँदा यस्ता शब्दलाई कारक मान्न सकिँदैन। कारक मान्नको लागि त्यो शब्दले क्रियापदसँग सम्बन्ध राख्नु पर्दछ। षष्ठी विभक्तिले नाम र सर्वनामको कुनै व्यक्ति र वस्तुको सम्बन्ध र स्वामित्व मात्र देखाएको हुन्छ। कतै यसलाई सम्बन्ध कारक भनेको पनि पाइन्छ। जस्तै मेरो भाइ किताब पढ्छ। यस वाक्यमा मेरो शब्दले भाइसँग निकट सम्बन्ध राख्छ, क्रियासँग होइन। मेरो पढ्छ भन्ने हुँदैन, मेरो भाइ, मेरो भन्ने शब्दले भाइसँग सम्बन्ध राखेको छ भनेको नामसँग सम्बन्ध राखेको छ। अब हामी प्रश्नतर्फ लागौँ है त। हामीलाई प्रश्नमा दिएको अनुच्छेद छ, बारीमा कोदालीले खनेर पनि राम्रो तरकारी उमार्न सकिन्छ। कुलो, नहर आदि नभएका ठाउँमा धारो र इनारबाट बाल्टीले पानी झिकेर सिँचाइ गर्न सकिन्छ। आमाले यसरी गाउँघरमा फलाएको तरकारी मलाई पठाइदिनुहुन्छ। मैले त्यो तरकारी नियमित खाने गरेको छु। बारीमा कोदालीले खनेर पनि राम्रो तरकारी उमार्न सकिन्छ।
सो तरकारी उमार्ने आधार भनेको के हो त? कहाँ उमार्न सकिन्छ तरकारी भन्दाखेरि बारीमा। त्यसै कारण बारी भनेको हाम्रो अधिकरण कारक भयो। कोदालीले भनेको केले बारी खन्ने हो त भनेपछि बारीमा काम गर्ने साधन भनेको कोदालो भयो, त्यसकारण यो करण कारक भयो। तरकारी खनिसकेपछि त्यसको असर अथवा प्रभाव केलाई पर्छ त? तरकारी, किनभने हामीले फलाउने भनेको तरकारी हो, त्यसकारण तरकारी भनेको कर्मकारक भयो। इनारबाट बाल्टीले पानी झिकेर सिँचाइ गर्न सकिन्छ। सो इनारबाट बाल्टीले पानी झिक्न सकिन्छ भनेपछि पानी छुट्टिने आधार के हो त? इनार हो। पानी कहाँबाट आउँछ? इनारबाट आउँछ। त्यसकारण इनार भन्ने शब्द यहाँ अपादान कारकको रूपमा आएको छ। र बाल्टीले पानी त इनारबाट झिक्छौँ, तर के को माध्यमबाट झिक्छौँ भन्दाखेरि बाल्टीको माध्यमबाट झिक्छौँ। त्यसकारण बाल्टी भन्ने शब्द यहाँ करण कारकको रूपमा आएको छ। त्यसै गरी आमाले यसरी गाउँघरमा फलाएको तरकारी मलाई पठाइदिनुहुन्छ। यहाँ पठाउने काम कसले गर्नुभएको छ? आमाले। त्यसकारण आमा भन्ने शब्द यहाँ कर्ता कारकको रूपमा आएको छ, किनभने यहाँ काम गर्नुभएको आमाले हो। त्यसै कारण मलाई, यहाँ मलाई भन्ने शब्द यहाँ सम्प्रदान कारकको रूपमा आएको छ, किनभने आमाले तरकारी फलाएर पठाउने उद्देश्य कसको लागि हो त भन्दाखेरि मेरो लागि हो। त्यसकारण मलाई भन्ने शब्द यहाँ सम्प्रदान कारकको रूपमा आएको छ। मैले त्यो तरकारी नियमित खाने गरेको छु। यहाँ मैले भन्ने शब्द छ र मैले शब्दले तरकारी खाने गरेको देखाउँछ र खानु एउटा काम हो, त्यसकारण मैले खाने काम गरेको छु। त्यसकारण मैले भन्ने शब्द यहाँ कर्ता कारक भयो। यसरी हामीले कारक पहिचान गरी प्रश्न हल गर्न सक्दछौँ। धन्यवाद।